अफगानिस्तानको काबुलमा आत्मघाती बम विस्फोटमा 12 नेपालीको मृत्यु, घाइते 7 मध्ये अधिकांशको अवस्था चिन्ताजनक। श्रममन्त्री बोहरा भन्नुहुन्छ, कामदार पठाउने सरकारी निर्णय पुनर्विचार हुन्छ। पार्टी स्थापनाको 9 वर्षपछि तमलोपाको महाधिवेशन नवलपरासीमा शुरू। मधेसप्रति सत्ताको उपनिवेश जारी रहेकाले स्वीकार नगर्ने अध्यक्ष ठाकुरको भनाई। नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका चिकित्सकलाई 3 दिनभित्र इजलासमा उपस्थित गराउन सर्वोच्चको आदेश। प्रहरीद्वारा नक्कली चिकित्सकबाट सेवा पाएका पीड़ितको खोजी तीव्र। अमेरिकामा बढ़दो अपराध नियन्त्रणका लागि मुस्लिम समुदायप्रति निगरानी बढ़ाउनु पर्ने राष्ट्रपतिका प्रत्याशी ट्रम्पको भनाई। र इंग्ल्याण्ड र वेल्स युरोकप फुटबलको नकआउट चरणमा प्रवेश, रूस भने समूह चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। शुरू गरौं यस बुलेटिनका प्रमुख प्रसंगबाट।
अफगानिस्तानको राजधानी काबुल नजिक हिजो बिहान भएको आतंकवादी आत्मघाती बम विस्फोटमा 12 नेपाली र 2 नेपाली मूलका भारतीय गरी 14 जनाको मृत्यु भएको छ। विस्फोटमा 7 नेपाली घाइते भएका छन्। तीमध्ये केहीको स्थिति चिन्ताजनक छ। विस्फोटमा परेको मिनी बसमा 21 सुरक्षा कामदार थिए। द्वन्द्वरत अफगानिस्तानमा जारी रहेको आतंकवादी हमलाहरूमध्ये यति ठूलो संख्यामा नेपाली कामदारको ज्यान गएको यो पहिलो घटना हो। आक्रमणमा परेका कामदार मध्ये अधिकांश पूर्व नेपाली सेना तथा प्रहरीसँग आबद्ध छन्। काबुल स्थित केनेडियन दूतावासको सुरक्षामा सर्वे इन्टरनेशनल बेलायती कम्पनी मार्फत खटिएका नेपाली हिजो मिनी बसमा बिहान 5:40 काबुलतर्फ जाँदै गर्दा सो आक्रमण परेका थिए। कामदारलाई क्याम्पसम्म पुर्याउने र काममा खटाउने क्रममा ठेकेदारको लापरवाही हुँदा आक्रमणकारीलाई निशाना बनाउन सहज भएको देखिएको छ। सो कम्पनीमा मात्र 147 नेपाली कामदार छन्। मृत्यु भएका नेपालीको पहिचान सार्वजनिक गर्दै परराष्ट्र मन्त्रालयले पोस्टमार्टम तथा शव घर फिर्ती सहितका प्रक्रियामा तदारुकता राख्न इस्लामाबाद स्थित नेपाली कूटनैतिक अधिकारीलाई काबुल पठाउने भएको छ। इस्लामाबाद स्थित राजदूतावासका कार्यवाहक राजदूत तीर्थराज अर्यालका अनुसार परराष्ट्रको निर्देशनमा उहाँ आज काबुल पुग्नुहुनेछ। उहाँले काबुलमा अफगान विदेश मन्त्रालयको समन्वयमा तथा सम्पर्कमा रहेर शवहरूको तत्काल पोस्टमार्टम गर्ने तथा घाइतेको रेखदेखमा तदारुकता अपनाउनुहुनेछ। काबुल स्थित जीफोएस कम्पनीमा अफगान प्रतिनिधि फरिम रहमानका अनुसार काबुल स्थित वेस्ट एक्स मेडिकलमा उपचारार्थ राखिएका 7 नेपाली मध्ये केहीको अवस्था चिन्ताजनक रहेको छ।
आतंकवादी हमलामा अफगानिस्तानको राजधानी काबुलमा नेपालीको ज्यान गएपछि त्यहाँ कति नेपाली छन् भन्ने बारे चासो बढ़ेको छ। वैदेशिक रोजगार विभागका अनुसार 12 मेनपावर व्यवसायी नेपालीलाई अफगानिस्तान पठाउन सक्रिय छन्। वैदेशिक रोजगार विभागका अनुसार गत वैशाखमा मात्रै 149 नेपाली कामदार श्रम स्वीकृति लिएर अफगानिस्तान पुगेको देखिन्छ। अर्थात औसतमा दैनिक 5 जना नेपाली श्रमका निम्ति वैधानिक बाटोबाट त्यहाँ पुग्छन्। आर्थिक वर्ष 72-73 को वैशाख मसान्तसम्म 1213 नेपाली कामदारहरू कानूनी रूपमै अफगानिस्तान पुगेका छन्, जसमा व्यक्तिगत स्वीकृतिमा जाने कामदारको संख्या 1055 छ भने संस्थागत स्वीकृतिमा 158 छन्। तीमध्ये अधिकांश पुरूष छन्। चालू आर्थिक वर्षमा 2 जना महिला मात्रै वैधानिक रूपमा अफगानिस्तान पुगेको देखिन्छ। विभागका महानिर्देशक शत्रुघ्न प्रसाद पुणासाइनीका अनुसार राष्ट्रसंघ र कूटनीतिक नियोगमा मात्रै नेपाली पठाइने गरेको छ। जानकारहरूका अनुसार 10 देखि 15 हजार हाराहारीमा नेपालीहरू अफगानिस्तानमा रहेका छन्। अफगानिस्तानमा नेपाली कामदार मारिएपछि ग्रीन जोनमा मात्रै कामदार पठाउने सरकारी निर्णय पुनर्विचार हुने भएको छ। श्रम तथा रोजगार मन्त्री दीपक बोहराले कान्तिपुरसँग भन्नुभयो, घटनापछि हामी पूर्ववत निर्णयहरू पुनर्विचार गर्ने निष्कर्षमा पुगेका छौं।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले अफगानिस्तानको राजधानी काबुलमा मारिएका नेपालीको घटना दुखद भएको भन्दै आप्रवासी कामदारको सुरक्षामा गम्भीर हुन नेपाल सरकारलाई आग्रह गरेको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै सुरक्षाको प्रत्याभूति नभएका देशमा नेपाली नागरिकलाई आप्रवासी कामदारको रूपमा पठाउने कार्यलाई व्यवस्थित गर्न आग्रह समेत गरेको छ। रोजगारीका लागि गएका नेपाली नागरिकहरूको शान्ति सुरक्षाको प्रत्याभूतिका लागि कूटनैतिक पहल मार्फत तत्काल प्रभावकारी व्यवस्था मिलाउन पनि आयोगले सरकारलाई आग्रह गरेको छ।
प्रधानमन्त्री केपी ओलीले काबुलमा आक्रमण परी निर्दोष नेपाली नागरिकले ज्यान गुमाउनु परेको तथा घाइते भएको घटनाले आफू अत्यन्त मर्माहत र दुखी भएको बताउनु भएको छ। रोजगारीका सिलसिलामा अफगानिस्तानमा रहेका निहत्था व्यक्तिमाथि भएको यो घटना अत्यन्त निन्दनीय र जघन्य अपराध हो भन्दै प्रधानमन्त्रीले घटनाको निन्दा गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल कंग्रेस सभापति शेरबहादुर देउवा, महामन्त्री शशांक कोइराला लगायत अन्य दलका नेताले पनि काबुल घटनाले आफूहरूलाई मर्माहत बनाएको र घटनाप्रति गम्भीर ध्यानाकर्षण समेत भएको छुट्टा छुट्टै विज्ञप्ति जारी गरेर जनाएका छन्। पाशविक क्रूर र बर्बर हत्याका रूपमा लिँदै घाइतेको उपचार, तत्काल शव ल्याउने र परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारलाई आग्रह गरेका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अफगानिस्तानको काबुल आक्रमणमा नेपाली परेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले घटनाबारे संसदमा जानकारी गराउनु भएको थियो। थापाले सो घटनालाई दुखद भन्दै निर्दोष नेपालीमाथि भएको यो आक्रमणको निन्दा गर्नुभयो। यसैबीच परराष्ट्र मन्त्री थापाले अफगानी परराष्ट्र मन्त्रीलाई फोन गरी शव छिटो पठाउन, घाइतेको उपचारमा ध्यान दिन र अन्य प्रक्रिया सरल बनाउन आग्रह गर्नुभएको छ।
पार्टी स्थापनाको 9 वर्षपछि तराई मधेस लोकतान्त्रिक पार्टीले पहिलो पटक महाधिवेशन गरेको छ। अध्यक्ष महन्त ठाकुरले हिजो दिउँसो नवलपरासीको रामग्राममा महाधिवेशन उद्घाटन गर्नुभयो। झरी लगत्तै चढेको गर्मी छल्दै आएका हजारौं झाँकीसहित महाधिवेशन उद्घाटन कार्यक्रममा सहभागी भएका थिए। पहिलो संविधान सभा चुनाव अघि 2064 पौष 13 गते बनेको तमलोपा चुनाव मार्फत पाँचौं शक्तिका रूपमा उदाएको हो। उही तमलोपा दोस्रो चुनावमा 11 सीटमा खुम्चे पनि हिजोको रामग्राम उद्घाटन सभा उसको शक्ति प्रदर्शनका रूपमा बुझ्न सकिन्थ्यो। कार्यक्रममा हिन्दीमा सम्बोधन गर्दै अध्यक्ष ठाकुरले भन्नुभयो, राष्ट्रिय जीवनबाट अलग राखिएका नागरिकलाई यो संविधानले हेर्ला, अधिकार देला भन्ने कत्रो आशा थियो। राज्यसित हामीले गरेका 8 बुँदे र 12 बुँदे सम्झौता पालना हुन्छ भन्ने थियो। समानुपातिक समावेशीको मूल्य मान्यता अवमूल्यन भयो। सुरक्षा निजामती लगायत क्षेत्रमा सही प्रतिनिधित्व भएन, हामीलाई धोका भयो। ठाकुर आक्रामक बन्दै गर्दा कंग्रेस सभापति शेरबहादुर देउवा मुसुमुसु हाँसिरहनु भएको थियो। ठाकुरपछि बोल्ने समय देउवाको आएको थियो। उहाँले भन्नुभयो, उहाँ जस्तो राम्रो भाषण गर्ने मान्छे हाम्रो पार्टी छोडेर हिँड्नुभयो। अहिले त कंग्रेसमा राम्रो भाषण गर्ने पनि कोही छैनन्। मधेसको भेदभाव हटाउन हाम्रो पार्टीले यस पार्टीलाई सहयोग गर्छ। नागरिकताबाट कोही वञ्चित नहुनु, त्यसमा पनि हाम्रो पार्टीले सहयोग गर्छ। राज्यका हरेक निकायमा मधेसीलाई सहभागी हुन पाउने अधिकार रहेको भन्दै देउवाले आफ्नो पहल रहने विश्वास गर्न समेत आग्रह गर्नुभयो।
सर्वोच्च अदालतले नक्कली आरोपमा पक्राउ परेका चिकित्सकलाई इजलासमा झिकाउन आदेश गरेको छ। आफूहरूलाई गैर कानूनी रूपमा थुनिएको भन्दै चिकित्सकले दायर गरेको निवेदनमाथिको सुनवाईमा न्यायाधीश जगदीश शर्मा पौडेलले इजलासले सरकारलाई लिखित जवाबसहित 3 दिनभित्र इजलासमा चिकित्सकहरूलाई हाजिर गराउन भनेको हो। राष्ट्रिय मानवाधिकार आयोगले पनि नक्कली प्रमाणपत्रका भरमा चिकित्सा पेशा गरिरहेको अभियोग लागेकालाई प्रमाणित नभई अपराधीको व्यवहार नगर्न सरकारलाई भनेको छ। आयोगले भनेको छ, आयोगको अनुगमन टोलीले सो घटना सम्बन्धमा वीरगंजमा चिकित्सकहरू पक्राउ परेको स्थल, प्रहरी सेवाग्राही चिकित्सक तथा काठमाडौँमा प्रहरी हिरासतमा राखिएका चिकित्सकलाई समेत भेटघाट गरी घटनाको सम्बन्धमा जानकारी लिएको छ। जस्तो सुकै अभियोगको अनुसन्धानका क्रममा पनि मानवीय मर्यादाप्रति संवेदनशील हुनुपर्ने र दोषी प्रमाणित नभई कसैलाई पनि अपराधीका रूपमा व्यवहार गर्न नहुनेतर्फ सजग हुँदै व्यक्तिहरूको गोपनीयताको हक र मर्यादाप्रति संचार माध्यम पनि चनाखो हुन आवश्यक छ।
यसैबीच नक्कली चिकित्सकको अभियोगमा पक्राउ परेका मध्ये केही गम्भीर प्रकृतिको उपचार पद्धतिमा समेत संलग्न रहेको खुलेपछि प्रहरीले पीड़ितको खोजीमा जुटेको छ। पक्राउ परेका 36 मध्ये 10 जना सर्जरी लगायत गम्भीर प्रकृतिको चिकित्सा अभ्यास समेतमा संलग्न रहेको खुलेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो उनीहरूबाट उपचार लिँदा पीड़ित भएकाको खोजी गर्दै पीड़ित वा पीड़ितका परिवार भए ब्यूरोमा निवेदन दिन आग्रह गरेको छ। ब्यूरोका डीआईजी नवराज सिलवालले कान्तिपुरसँग भन्नुभयो, अनुसन्धानका क्रममा पक्राउ परेका मध्ये विशेषज्ञका रूपमा गम्भीर प्रकृतिको रोगको उपचारमा समेत संलग्न रहँदै आएको अनुसन्धानमा खुल्यो। उनीहरूबाट उपचारका क्रममा कोही पीड़ित भएको भए उजुरीका लागि सार्वजनिक आह्वान गर्दछौ। ब्यूरोले आईएससीको नक्कली प्रमाणपत्रका आधारमा चिकित्सक बनेको आरोपमा शुक्रबार र शनिबार पक्राउ गरेका 36 मध्ये अरूण कुमार गुप्ता, लिली राजवंशी, रावेत रञ्जन कुमार ठाकुर, मोहम्मद अब्दुल कलाम, रजनी अग्रवाल, रामजी यादव, रामकुमार प्रधान, विष्णुप्रसाद भूषाल, दिनेश कुमार शाह र सरोज कुमार सिंह विशेषज्ञ चिकित्सकका रूपमा कार्यरत थिए। अरूण कुमार 18, मोहम्मद 17, लिली 14, रामजी र सरोज 10 वर्षदेखि चिकित्सक पेशामा संलग्न रहेको खुलेको छ। यसैबीच प्रहरीले नक्कली चिकित्सकको अभियोगमा पक्राउ गरेका मध्ये 4 जना नेपालकै मेडिकल कलेजबाट एमबीबीएस पढेको खुलेको छ। ब्यूरोको हिरासतमा रहेका 36 चिकित्सक मध्ये 4 जनाले नेपालमै मेडिकल कलेजबाट एमबीबीएस पढेको खुलासा भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ललितपुर उपमहानगरपालिका 19 हैगल टोल इटाछेमा जेठ 7मा विस्फोट भएको हिमालयन पेट्रोकेमिकल्स प्राली एचपी ग्यासबारे प्रतिवेदन आपूर्ति मन्त्रालयले हिजो सार्वजनिक गरेको छ। प्रतिवेदन एचपी ग्यास कम्पनीकै पक्षमा छ। छानबिन समितिका संयोजक तथा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका अनुगमन शाखा निर्देशक समेत रहेका लक्ष्मण श्रेष्ठले आइतबार प्रतिवेदन मन्त्रालयमा बुझाउनु भएको हो। मन्त्रालयले जारी गरेको प्रतिवेदनमा उद्योगीको गल्ती नभेटिएको र सिलिण्डर मापदण्ड अनुसार नै भेटिएको उल्लेख गरिएको छ। एरोकेट कम्पनीबाट निर्मित विस्फोट भएको उक्त सिलिण्डर 36 लटको थियो। मन्त्रालयले सिलिण्डरको 10वटा टुक्रा संकलन गरी अध्ययन गरेको जनाएको छ। घटनामा ज्यान गुमाएका सुरेश ताम्राकारले एउटा सिलिण्डरबाट अक्सिजन र अर्को सिलिण्डरबाट ग्यास मिश्रण गरी उच्च प्रेसरमा ग्यास वेल्डिङ गरिरहेको अवस्थामा ग्यास नबल्दा ध्रुव ताम्राकारले परीक्षण गर्न खोज्दा सिलिण्डर विस्फोट भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसैबीच ग्यास उद्योगीले ऐन विपरीत आन्दोलनको धम्की दिएका छन्। नेपाल एलपी उद्योग संघले आपूर्ति मन्त्रालय, गृह मन्त्रालय, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, वाणिज्य विभाग, नापतौल तथा गुणस्तर विभाग, आयल निगम लगायत संस्थालाई बोधार्थ उल्लेख गर्दै खाना पकाउने ग्यासको प्रोडक्ट डेलिभरी अर्डर पीडीओ नउठाउने धम्की दिएका हुन्। अत्यावश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017 अनुसार अत्यावश्यक वस्तुको आपूर्तिमा बन्द हड़ताल गर्न नपाइने भए पनि उपभोक्ता संरक्षण परिषदले हिमालयन पेट्रोकेमिकल्स प्राली एचपी ग्यासको पीडीओ रोक्ने निर्णय गरेपछि ग्यास उद्योगीले कारोबार बन्द गर्ने धम्की दिएका हुन्।
सरकारले वर्षभरि गर्ने विकास योजना समावेश हुने रातो किताबकै कारण हिजो संसदमा हंगामा भएको छ। विनियोजन शीर्षकमाथि छलफल प्रारम्भ हुने लाग्दा कंग्रेस सांसद रामहरि खतिवड़ाले नियमापत्ति गरेपछि आधा घण्टाका लागि बैठक नै स्थगित गर्नु पर्यो। मन्त्रालयगत विनियोजन शीर्षक अन्तर्गत कार्यसूचीमा समावेश भएका मध्ये आपूर्ति मन्त्रालयको जिल्लागत कार्यक्रम रातो किताब 2 प्राप्त नभएकाले छलफल अघि बढ्न नसक्ने खतिवड़ाको दावीपछि कांग्रेस सांसदहरू उभिएपछि बैठक अघि बढ्न सकेन। सरकारको पहिलो प्राथमिकतामा परेका विकास योजनाबारे राष्ट्रिय योजना आयोगले रातो किताब 1 प्रकाशित गर्छ भने जिल्लागत योजना समावेश भएको रातो किताब 2 सम्बन्धित मन्त्रालयबाट प्रकाशन गरिन्छ। कांग्रेस संसदीय दलका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले जिल्लागत रूपमा हुनुपर्ने खाद्यान्न ढुवानी लगायतका कार्यक्रम आपूर्ति मन्त्रालयसँग सम्बन्धित भएकाले त्यस सम्बन्धी विवरण प्राप्त नभई बैठक अघि बढाउन नदिने अडान राखेपछि सभामुख घरतीले उहाँकै सुझाव अनुसार आधा घण्टाका लागि बैठक स्थगित गर्नुभयो। आपूर्ति मन्त्रालय सम्बन्धी छलफलको कार्यसूची हटाएपछि दोस्रो बैठकमा बाँकी मन्त्रालयहरूको विनियोजन शीर्षकमा छलफल शुरू भएको हो। संसद कार्यतालिका अनुसार असार 17 गतेसम्म मन्त्रालयगत विनियोजन शीर्षकमाथि छलफल हुनेछ। सभामुख घरतीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका काम कारवाही नियमसंगत नभएको विषयमा सदनको ध्यानाकर्षण गराउनु भएको थियो। कंग्रेसले भूकम्प पीड़ितको नामावली संकलनमा पक्षपात भएको र प्राधिकरणको काममा राजनीतिकरण गरिएको आरोप लगाउँदै निरन्तर विरोध गरेपछि सभामुखले त्यस विषयमा आफ्नो र सदनको ध्यानाकर्षण भएको जनाउनु भएको हो। प्रतिपक्षी कंग्रेसले भने प्राधिकरणको नियुक्तिमा भएको राजनीतिकरण र पीड़ितको सूचीमा भएको पक्षपातका विषयमा प्रधानमन्त्रीको जवाबका लागि सभामुखको रुलिङ माग गरेका थिए। पूर्व मन्त्री महेश आचार्य सहितका कंग्रेस नेताहरूले भूकम्पपछिको उद्धार, राहत र पुनर्निर्माणका लागि संसदले पारित गरेको संकल्प प्रस्तावको उल्लंघन गरी सरकारले संसदको अपमान गरेको आरोप लगाउँदै प्रधानमन्त्रीको जवाफ माग्नु भएको थियो।
5,32,000 मध्ये त्यो पनि केवल 11वटा जिल्लाको, बाँकी 20वटा जिल्लामा सर्वेक्षण हुन बाँकी छ। 3वटा उपत्यकाका जिल्ला र 17वटा अरू जिल्लाहरूमा त सर्वेक्षण भएर अनुदान पाउनुपर्ने पीड़ितहरूको संख्या यकिन हुन बाँकी नै छ। यो स्पीडबाट कसरी काम हुन्छ? हामी प्रधानमन्त्रीको जवाब चाहन्छौँ। के कारणले रोकिएको छ यो गति? यो नालायकीपन, यो अक्षमताको जवाब प्राधिकरणको माध्यमबाट सम्माननीय प्रधानमन्त्रीले यो हाउसमा दिनुपर्छ भन्ने मलाई लाग्छ।
संसदीय सुनवाई विशेष समितिका सभापतिको चुनाव भोलि हुने भएको छ। समितिको आग्रहमा सभामुख ओन्सारी घरतीले भोलि सभापति निर्वाचनको कार्यतालिका तय गर्नुभएको हो। समितिको कार्यविधि निर्माण गर्न 3 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलमा अनिता कुमारी परियार, गणेशमान गुरूङ र बालकृष्ण खाँड छन्। संसदीय सुनवाई विशेष समितिका सभापतिमा कंग्रेस नेता एवं सांसद कुलबहादुर गुरूङलाई दोहोर्याउने निचोडमा दलहरू पुगेका छन्। 7 महिनापछि गठित सुनवाई समितिको हिजो बिहान बसेको पहिलो बैठक समेत ज्येष्ठ सदस्यका हैसियतले गुरूङले गर्नुभएको थियो। बैठकले नियमावली अनुसार सभापति चयनको प्रक्रिया अघि बढ़ाउन सभामुख ओन्सारी घरतीलाई आग्रह समेत गरेको थियो। सोही अनुसार चुनावी कार्यक्रम सार्वजनिक भएको हो।
नेपाल पत्रकार महासंघले सरकारद्वारा जारी अनलाइन संचार माध्यम सञ्चालन निर्देशिका 2073 प्रति गम्भीर असहमति प्रकट गर्दै निरंकुश प्रावधान सच्याउन माग गरेको छ। सो निर्देशिका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्र पत्रकारिताको स्थापित मान्यता विपरीत रहेको महासंघको ठहर छ। महासंघद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारको यस्तो प्रयासले मिडियाको विकासमा बाधा गर्नुका साथै नागरिकको सूचनाको हकलाई समेत कुण्ठित गर्दछ। महासंघले निर्देशिकाको 11 नम्बर बुँदामा उल्लेख भएको अधिकार स्रोत नभएका, भ्रम सिर्जना गर्ने खालका तथा अन्तर्राष्ट्रिय सम्बन्धमा प्रतिकूल असर पार्ने भन्ने प्रावधान र सोको परीक्षण सरकारी निकायबाट गरिने क्षेत्राधिकार राख्नु गम्भीर आपत्तिको विषय भएको जनाएको छ। अनलाइन संचार माध्यमलाई विद्यमान प्रेस सम्बन्धी कानून व्यवस्था अन्तर्गत संरक्षण, व्यवस्थापन र सुविधा प्रदान गर्नुपर्नेमा प्रेससँग असम्बन्धित रहेको सुशासन सम्बन्धी ऐनमा टेकेर निर्देशिका जारी गरिएको विज्ञप्तिमा उल्लेख छ।
संसदको सार्वजनिक लेखा समितिले नेपाल टेलिभिजनको नक्कली बैंक ग्यारेन्टी प्रकरणमाथि छानबिन थालेको छ। घटना भएको झण्डै 1.5 वर्षपछि समितिले हिजो टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाई र उजुरीकर्ता नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोविन्द धितालसँग छलफल गरेको हो। सांसदहरूले विज्ञापन एजेन्सीका संचालकलाई मात्रै पक्राउ गरेर मिलेमतो गरी टेलिभिजनका कर्मचारीलाई छाडिएको भन्दै आपत्ति जनाएका थिए। हस्ताक्षर सहित अन्य सबै नक्कली कागजात पेश हुँदा महाप्रबन्धककै तहबाट स्वीकृत गर्दा 6 महिनाको बैंक ग्यारेन्टीलाई 9 महिनाको बनाउँदा समेत सहजै रूपमा सबै काम भएको भन्दै उनीहरूले कर्मचारीहरूलाई कार्यवाहीको माग गरेका थिए। बैठकले सो प्रकरणमा छलफल अघि बढ़ाए पनि त्यसबारे कुनै निर्णय भने गरिसकेको छैन। बैठकमा सहभागी धितालले अनियमितता छानबिन गर्न गठित दुई समितिले महाप्रबन्धक हुमागाई लगायतलाई कार्यवाही गर्न सिफारिश गर्दा पनि कार्यान्वयन हुन नसकेको बताउनु भएको थियो।
अमेरिकाको पुनरावेदन तहको अदालतमा नेपालले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा जितेको छ। स्रोत नखुलेको 10 लाख डलरको मुद्दामा अमेरिकाको स्टेट कोर्ट अफ अपीलले नेपालको पक्षमा फैसला गरेको हो। राष्ट्र ब्याङ्कबाट यस मुद्दाको विषयमा काम गरिरहेका उपनिर्देशक हरिकुमार नेपालका अनुसार फैसलाको विवरण नेपाललाई प्राप्त भइसकेको छ। उहाँका अनुसार सन् 2008मा भैँसेपाटी स्थित बंगलादेश बैंकमा 10 लाख डलर रकम चिनिया नागरिक ओ लिज्याङको नाममा आएको थियो। उनी पर्यटन भिसामा नेपाल आएर बसेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सुक्खाग्रस्त कर्णालीका लागि हवाई र स्थलमार्गबाट अस्ति आइतबारसम्म करिब 4000 क्विन्टल चामल ढुवानी भएको छ। सरकारले कर्णालीका 4 जिल्लाका लागि 30,000 र बाजुरामा 4000 क्विन्टल चामल पठाउने निर्णय गरेको थियो, तर मौसम प्रतिकूलताले सोचे अनुरूप चामल ढुवानी हुन भने सकेको छैन। हवाई मार्गको विकल्प नभएको हुम्लाका लागि नेपालगंज र सुर्खेतबाट जहाज मार्फत थप चामल ढुवानी भएको छ। नेपालगंजबाट आइतबारसम्म 238 क्विन्टल चामल सिमकोट ढुवानी भइसकेको नेपाल खाद्य संस्थान अञ्चल कार्यालयले जनाएको छ। त्यस्तै सुर्खेतबाट 43 क्विन्टल ढुवानी गरिएको छ। खडेरीका कारण खाद्य संकट उत्पन्न भएपछि सरकारले नेपालगंज र सुर्खेतबाट 2000 क्विन्टल चामल पठाउन खाद्य संस्थानलाई निर्देशन दिइसकेको छ।
सावा ब्याज र ब्याजको ब्याज समेत गरी ऐतिहासिक विराटनगर जुट मिलको सरकार र विभिन्न ब्याङ्कहरूलाई गरी 3 अर्ब 20 करोड़ ऋण पुगेको छ। मिलले 36 सालदेखि सरकारलाई बुझाउनु पर्ने आयकर, मूल्य अभिवृद्धि कर र बिक्री कर समेत बुझाएको छैन। संचालक समिति अध्यक्ष नीलहरि काफ्लेले भन्नुभयो, मिलका नाममा 3 अर्ब 20 करोड़ ऋण रहेको छ। यसबाहेक कर र अन्य तिरोभारोको कुरै नगरौं। मिलले बुझाउनु पर्ने ऋण मध्ये 1 अर्ब 80 करोड़ ब्याज मात्र रहेको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति पदका लागि रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले बढ़दो अपराध नियन्त्रणका लागि अमेरिकी सरकारले कुनै जात वा समुदाय विशेषको निगरानी गर्नुपर्ने बताउनु भएको छ। मुलुकमा रहेका मुस्लिमहरूप्रति लक्षित गर्दै उहाँले उनीहरूको प्रोफाइलिङ गर्नुपर्ने बताउनुभयो। गत साताको ओर्लान्डो गोलीकाण्डलाई लिएर राजनैतिक विवाद चुलिएका बेला ट्रम्पको यस्तो भनाइ आएको हो। आक्रमण लगत्तै उहाँले आतंकवादको इतिहास भएका सबै मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउनु पर्ने बताउनु भएको थियो। यसअघि उहाँले मुसलमानहरूलाई अमेरिका प्रवेशमा अस्थायी रोक लगाउने भनाई आएपछि टिप्पणी समेत भएको थियो।
अब युरोकप सम्बन्धी प्रसंग।
Eurocup 2016 special.
इंग्ल्याण्ड र वेल्स युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। स्लोभाकियासँग गोलरहित बराबरी खेल्दा इंग्ल्याण्ड समूह बीको उपविजेता बन्दै प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेको हो। उसले स्लोभाकियालाई खेल अवधिभर दबावमा राखे पनि गोल भने गर्न सकेन। यसअघि रसियासँग बराबरी खेलेको इंग्ल्याण्डले वेल्सलाई भने पराजित गरेको थियो। गैराती नै रूसलाई 3-0 हराउँदै वेल्स समूह बीको विजेता बन्दै प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेको छ। खेलको 11 मिनटमा आरोन रामसेको गोल मार्फत अग्रता बनाएको वेल्सका लागि 20औं मिनटमा निल टेलर्सले अग्रता दोब्बर पारेका थिए। खेलको पहिलो हाफ 2-0मा सकिए पनि दोस्रो हाफमा ग्यारेथ वेलले थप गोल गर्दै टोलीको जित सुनिश्चित पारेका थिए। प्रतियोगिता अन्तर्गत आज 4 खेल हुँदैछन्। आज समूह सी अन्तर्गत नर्दर्न आयरल्याण्ड र जर्मनी तथा युक्रेन र पोल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। आज हुने अन्य खेलमा समूह डीका क्रोएसिया र स्पेन तथा चेक रिपब्लिक र टर्की आम्ने सामने हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर बदली भई मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी भेगका एक दुई स्थानमा भने भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। हवस् त, यसै साथै कान्तिपुर डायरीको बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साझना बिदा हुन्छौ। नमस्कार।